मजा आयो तपाईँलाई? तपाईँको घर चाहिँ
मेरो घर इटहरी।
घुम्न आउनुभएको, मजा आयो
हजुर, एकदम मजा। पहिला गर्मी थियो, अहिले छिमछिम पानी भयो।
एकदम। ल दाइ, हजुरको नाम चाहिँ?
यहाँ मेरो विदुर थापा।
विदुर थापा। हुन्छ। अहिले चाहिँ यो एसडिएस पार्कको यो ठाउँमा छ, यहाँबाट देखिने भिजनहरू त्यस्तो गरेर देखिन्छ। तपाईँहरू कहाँदेखि आउनु भएको?
धरान।
धरान नै हो घर? धरान कति?
5।
What's your name?
Samuel Limbu.
Samuel Limbu. यो चाहिँ धरानको इतिहास झल्काउने नुनको ढाकर बोकेर चाहिँ बालबच्चासहित आमाको दैनिक जीवनलाई यापन गर्ने एउटा प्रतिरूप मूर्ति बनाइएको छ। मूर्ति लास्ट इयर चाहिँ यहाँ पानी पसेर धेरै क्षति गरेको थियो, अनि फेरि यहाँ बाँधहरू बाँधेको छ। यो चिल्ड्रेन पार्कहरूलाई निकै क्षतिग्रस्त गरेको थियो लास्ट इयर, तर अहिले चाहिँ बनाइएको रहेछ। अहिले चाहिँ म छु यो धरानको एसडिएस पार्क लगायत श्रम संस्कृति पार्कमा। अनि यहाँ चाहिँ बीपी कोइरालाको सम्झनामा निर्माण गरेको एउटा पार्क पनि हो। अनि यो चाहिँ अनि बीपी
अनि यो चाहिँ कस्तो भने त्यो राणा शासनको पालामा होइन, बीपी कोइरालालाई पक्रिँदाखेरि उसँगै 6 जना कि कति पक्रेको अरे।
हजुर हजुर हजुर
अनि यहाँ ल्याएर एक रात राख्यो अरे यहाँ, यता कता अब त्यतिखेर होइन।
यही ठाउँमा। हजुर
अनि त्यहाँबाट त्यो पुलिसहरूले त्यहाँबाट धनकुटा भोजपुर हिँडाउँदै लगेर अनि काठमाडौँ लगेर जेल पारेको अरे क्या त्यतिखेर।
हजुर। त्यति बेला चाहिँ उहाँलाई चाहिँ बीपीलाई चाहिँ यहाँ राखिएको थियो, यही ठाउँतिर यहाँ राखिदियो उहाँसँग
उसँग 6 जना थियो अरे। यहाँ राति पुलिसहरूले, अब त्यो बेलाको त पुलिसहरू त अहिलेको जस्तो होइन, राणा शासनको बेलामा भनेको त।
होइन? एकदम कडा।
अनि अब बीपी कोइराला भनेको गिरिजाको दाजु, अब त्यो अनि मेरो केदार विष्णु।
ए कहिले कहिलेको। हजुरको नाम चाहिँ? श्रम संस्कृति पार्क,
यो के खानेपानी हो? खानेपानी नै होला हौ।
खानेपानी हो यो। हामी जाँदैछौँ तपाईँसँगले। यहाँ चाहिँ पुर्खाहरूको इतिहास ढाकर,
नुन हो, नुन हो।
यहाँ चाहिँ हाम्रो पुर्खाहरूले कसरी ढाकर बोक्थे भन्ने कुराहरूलाई चाहिँ यहाँ देखाइएको छ। यसलाई चाहिँ ढाकर भनिन्छ भने, अनि यसले यो राखेकोलाई चाहिँ टकमा समथिङ के भनिन्छ, ढाकर। यो हाम्रो इतिहास। यहाँको विशेष यहाँ बनिएको नयाँ चिजहरूमा के बनाइँदैछ, यहाँ बनाउने काम जारी रहेछ। एउटा पातको डिजाइन गरेर बनाइएको रहेछ यो चाहिँ। र हामी आरा धरानतिर झर्दैछौँ।
ऊ त्यहाँ पनि खानु पानी।
धरान आरा यहाँ छ, यहाँ पर अनि यहाँ पर देखिएको छ। अनि यो धरानको नामाकरण चाहिँ यही धरान आरा। अब अहिले त यी कुराहरू पनि लोप हुँदै गइरहेको छ। पहिला हाम्रा पुर्खाहरूले चाहिँ यसरी काठ काट्थे, अनि यसरी चारवटा काठको खुट्टा लगाएर काठ काट्थे भन्ने एउटा यो चाहिँ एउटा इतिहास पनि हो। अनि त्यहाँ काठ काटिँदै गरेको छ। अनि यो चाहिँ एउटा जिउँदो इतिहास बोकेको ठाउँ हो। अनि धरान कसरी नामाकरण रहन गयो भन्दा अब भावी पुस्ताहरूलाई त थाहा नहोला, तर यति यो कुराले चाहिँ हामीले के झल्काउँछ भन्दा चाहिँ धरान चाहिँ यसरी नामाकरण भएको रहेछ। अनि पहिला चाहिँ हाम्रो पुर्खाहरूले यहाँ यसरी काठहरू काट्ने रहेछ, अनि त्यो काठ काट्ने अनि ठाउँलाई चाहिँ अनि धरान भनिँदो रहेछ। धरान भनेको चाहिँ यसरी रहेछ भन्ने कुराहरू यसले झल्काएको छ। अब कति कुराहरू अब थाहा पछि भावी पिँढी भावी पुस्ताहरूमा ती कुराहरू लोपोन्मुख हुँदै जान्छ, हराउँदै जान्छ, तर पनि यसले चाहिँ एउटा जिउँदो इतिहास चाहिँ बोकेको छ। यहाँबाट कति पर्यटकहरू आउनुहुँदो रहेछ र तपाईँहरू पनि यो ठाउँसम्म आउनको लागि भ्याउनु भएको छैन भने तपाईँहरूले केही समय निकालेर आउनुहोला। र स्पेसल्ली धरानको वर्तमान मेयर हर्क साम्पाङ, जसले चाहिँ यो एउटा यस्तो भिजन बनाउनु भयो, यस्तो एउटा दर्शन बनाउनु भयो, जुन दर्शनको कारणले चाहिँ कति यो केही काम नलाग्ने ठाउँहरूलाई पनि यसरी एउटा राम्रो पर्यटक स्थल बनाउन सकिँदो रहेछ भन्ने कुरा पनि हुन आउँछ। प्रशस्त मात्रामा पर्यटकहरू आउने घुम्ने गरेको हामीले पायौँ। र यो वास्तवमा भन्नु भने यो चाहिँ कुनै काम नभएको ठाउँ हो, यो चाहिँ एउटा खोलाको किनारो, तर पनि यसलाई हामीले बनाउन सक्यौँ भने चाहिँ, बनाउन जान्यो भने चाहिँ सुन्दर हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ र यो चाहिँ हामीले पनि सिक्नुपर्ने कुरा। र यदि तपाईँहरू आउनुभएको छैन आउनुहोला र यी कुराहरूको संरक्षण गर्ने चाहिँ तपाईँ हामी सबैको दायित्व हो। घुम्नुहोस् अनि तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। एक्चुअली मलाई चाहिँ राम्रो लाग्यो। त्यस्तो स्पेसल कुराहरू केही पनि छैन, तर साना साना कुराहरूलाई नै राम्रो गरी मोडिफाई गरेर राम्रो गरी बनाइएको छ। अनि यो एउटा के हो भने चाहिँ कुनै पनि कुराहरू गर्नको लागि ठुलै कुरा चाहिन्छ भन्ने होइन, तर सानो कुराहरूलाई पनि हामीले राम्रोसँग त्यसलाई चाहिँ मोडिफाई गर्न सकिन्छ भन्ने एउटा यो उदाहरण पनि हो। यहाँ प्रशस्त मात्रामा रुखहरू छ। यो चाहिँ अनि प्रत्येक व्यक्तिले रोपेको रुख। अनि गत साल हामी आउँदाखेरि सुक्खा समयमा आएको थियो, त्यति बेला चाहिँ यो रुखहरूमा चाहिँ पानी हालिँदै थियो, मसिनो थियो यी बोटहरू, अनि यसरी गोडिएको छ। अनि यो चाहिँ